वर्षको अन्तिममा हामी विचार गर्छौँ, अब नयाँ वर्षमा म यसरी जिउँछु अनि भोलिदेखि म यो गर्छु यो गर्छु भनेर हामीले प्राय विचार गर्छौँ होइन। अब हामीले पनि प्रत्येक वर्ष यो पक्कै पनि गर्छौँ, तर हामीले विचार गरेको कुरामा कतिमा हामी सफल हुन्छौँ, कतिमा हामी सफल हुँदैनौँ। हामीले सोचेका कुराहरू कति पुरा हुन्छन्, कति चाहिँ पुरा हुँदैनन्। अब हामी नयाँ सालमा हामीले के के गर्ने एक प्रकारले हाम्रो विचार बनिसकेको छ होइन। म यसरी यसरी जिउँछु, यो यो गर्छु, अब त्यो होला नहोला आफ्नो ठाउँमा छ। तर हामी आजको वचनको खण्ड विशेष गरी म तपाईँसँग बाँड्न खोजेको कुरा चाहिँ हामी नयाँ सालमा नयाँ व्यक्ति बनौँ। नयाँ सालमा पुरानो होइन, हिजोको जस्तो होइन, तर नयाँ सालमा नयाँ समयमा हामी नयाँ मानिसहरू बन्न सकौँ भन्ने आजको वचनको मुख्य विषय चाहिँ मैले राखेको छु। आज हामी योसँग तीनवटा कुराहरू हामी हेर्नेछौँ। आज हामी दोस्रो कोरन्थी 5:17-21 बाट हामी केही कुराहरू हेर्नेछौँ। दोस्रो कोरन्थी 5 अध्यायको 17देखि 21सम्म। शान्ताले पढ्यो।
दोस्रो कोरन्थी 5:17-21 यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुहुँदा परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधहरूका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो।
आमेन। हामी यहाँबाट तीनवटा कुराहरू हामी आज हेर्नेछौँ। पहिलो कुरा चाहिँ ख्रिस्टमा नयाँ सृष्टि हौँ। हामीहरू नयाँ सालसँगै हाम्रो विचार नयाँ हुन्छ, मैले भनिसकेँ। नयाँ सालसँगै हाम्रो क्यालेन्डर पनि फेरिन्छ। हामी यो पात्रो भन्छौँ, भित्ते पात्रो भन्छौँ, यो पनि फेरिन्छ। नयाँ साल आएपछि क्यालेन्डर पनि फेरिन्छ। हामी कतिजना के के फेर्ने कुराहरू सोध्छौँ होइन। नयाँ सालमा लुगा फेर्ने, अब घरमा रङ लगाउने कुराहरू, अब कसैसँग गाडी फेर्ने अथवा गाडी किन्ने, विभिन्न विचारहरू हामी नयाँ सालमा चाहिँ गर्छौँ। समय वास्तवमा सधैँ गतिशील छ। समय रोकिन्छ? रोकिँदैन। 82 साल आएको थियो, 82 भन्दा अगाडि 81 आएको थियो, अब फेरि 84 आउँछ, 85 आउँछ। समय सधैँ फेरिन्छ, सधैँ सधैँ आउँछ। दिनमा कुनै फरक छ? छैन। तर हामीहरू यदि नयाँ सालमा साल मात्र मनाउने हो भने, नयाँ दिन मात्र मनाउने हो, तर हामी हाम्रो स्वभावमा, हाम्रो विचारमा, हाम्रो चरित्रमा हामी नयाँ हुन चाहँदैनौँ भने दिन फेरेर केही पनि फरक पार्दैन। त्यसरी यो वर्षमा हामीहरू चाहिँ हाम्रो स्वभावमा, हाम्रो चरित्रमा, हाम्रो विचारमा, हाम्रो विश्वासमा तपाईँ र म के हुनुपर्छ? दिन प्रतिदिन नयाँ हुनुपर्छ। बाहिरी कुरामा परिवर्तन भएर त्यसले केही फरक त पार्ला। अब राम्रो लुगा लगायो भने मलाई राम्रो देखिएला बाहिरी रूपमा, तर मेरो हृदय परिवर्तन भएको छैन भने त्यसले कुनै पनि अर्थ राख्दैन। हामी एक समयमा येशूलाई नचिन्दाखेरि, क्रिस्टलाई नचिन्दाखेरि पापमय स्वभावमा जिन्थ्यौँ। हामीलाई जे मन लाग्थ्यो त्यही गर्थ्यौँ, के ठिक के बेठिक भन्ने कुरा हामीलाई याद पनि लाग्थेन। अहिले त के भयो नि केही गरौँ भने पनि यो ठिक हुन्छ कि हुन्न होला भन्ने सोध्थ्यौँ। तर पहिला हामी त्यो कुरा पनि हामी सोध्थेनौँ। हाम्रो इच्छामा, पापमय स्वभावमा, रिसमा, घमण्ड, लोभ, कठोरतामा हामी जिरहेका थियौँ जब हामी परमेश्वरलाई चिनेका थिएनौँ। पापमा मरिरहेको अवस्थामा, परमेश्वरबाट टाढा भइरहेको अवस्थामा हामी जिरहेका चाहिँ थियौँ। तर आज तपाईँ र म त्यो अवस्थामा छौँ? छौँ कि छैनौँ? छैनौँ। छैनौँ त एकदम गर्वसँग भन्नु पऱ्यो नि, छैनौँ भनेर। छौँ कि छैनौँ? छैनौँ। हामी पुरानो अवस्थामा छैनौँ। म हिजो जुन किरण थिएँ, म आज त्यो किरण छैन। हिजो म जुन साजन थिएँ, आज त म साजन छैन। प्रभुले तपाईँ र मलाई दिन प्रतिदिन के बनाउनु भएको छ? नयाँ बनाउनु भएको छ। अब हिजो जसरी जिउँथे, आज यो क्यालेन्डर फेरेर म फेरि हिजो जसरी जिएँ भने त्यसले तपाईँ र मेरो जीवनमा कुनै पनि फरक, परिवर्तन, आशिष ल्याउँदैन।
आज हामीले प्रभुलाई चिनेका छौँ, आज उहाँको नाउँमा बप्तिस्मा लिएका छौँ। येशू मेरो मुक्तिदाता, येशू ख्रीष्ट मेरो उद्धारक हुनुहुन्छ, उहाँ मेरो साथी हुनुहुन्छ भनेर हामीले स्वीकार गरेका छौँ। भनेपछि तपाईँ र म हामी चाहिँ ख्रीष्टमा नयाँ सृष्टि भए जसरी के गर्नुपर्छ? जिउनु पर्छ। हामी चर्च आएर परमेश्वरमा विश्वास गरेको छु भन्दैमा, प्रार्थना गरेको छु भन्दैमा हामी नयाँ सृष्टि हुँदैनौँ। यदि हाम्रो स्वभावमा हामी परिवर्तन भएका छैनौँ, हाम्रो विचारमा हाम्रो परिवर्तन भएको छैन, म हिजो जसरी जिउँथेँ म त्यसरी नै आज जिइरहेको छु भने तपाईँ र मैले धर्म मानिरहेका छौँ, धार्मिक काम गरिरहेका छौँ, तर हाम्रो परिवर्तन भएको छैन। त्यहाँदेखि यहाँ लेखेको कुरा पावलले भनेको कुरा, यदि कोही ख्रीष्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। केमा छ भने अरे? ख्रीष्टमा। तिमीहरूले विश्वास गर्दैमा तिमीहरू नयाँ सृष्टि भनेको छैन, तर तिमीहरू ख्रीष्टमा छौ भने तिमीहरू के हो त? नयाँ सृष्टि हौ। के हो त अब यो ख्रीष्टमा नयाँ सृष्टि भनेको? ख्रीष्टलाई प्रेम गर्ने कुरा, वचनको पालन गर्ने कुराहरू, येशूलाई व्यक्तिगत रूपमा चिन्नुपर्छ। हामी विभिन्न माध्यमद्वारा आएका छौँ मण्डलीमा। प्रभु ड्याङ्ग मेरो अगाडि आएर ल त अब क्रिस्चियन भयो भनेर हामी कोही पनि भएको छौँ? छैन। म पनि होइन, म पनि आमा सँगसँगै गएर विश्वास गरेको। हामी प्रत्येक कुनै कुनै माध्यमबाट हामी मण्डलीमा गएका छौँ, तर अब पनि हामीले येशूलाई व्यक्तिगत रूपमा चिनेका छैनौँ। व्यक्तिगत रूपमा तपाईँ मेरो प्रभु हुनुहुन्छ भनेर स्वीकार गरेका छैनौँ भने हामीहरू नयाँ सृष्टि हुन सकिरहेका छैनौँ। त्यसैले व्यक्तिगत रूपमा चिन्नुपर्छ येशूलाई र येशूमा विश्वास गर्नु, पापबाट पूर्ण रूपमा के गर्नु? अलग हुनु, परमेश्वरबाट आएका हरेक कुरालाई स्वीकार गर्नु, ख्रीष्टमा हुनु, एकअर्कालाई आफूलाई चाहिँ प्रेम गर्नु। ख्रीष्टमा हुनु भनेको धर्म परिवर्तन गर्नु होइन, तर हाम्रो जीवनको परिवर्तन हो, हाम्रो हृदयको परिवर्तन र पापमय जीवनबाट नयाँ जन्ममा सर्नु के हो त? ख्रीष्टमा रहनु। आज यो वचन सुन्दै गर्दा, विचार गर्दै गर्दा हामी आफूले आफूलाई प्रत्येकलाई के लाग्यो, एकदम चुनौतीपूर्ण छ। म यहाँ बोल्दै गर्दा म एकदम धर्मी भएर, एकदम राम्रो भएर म बोलेको पनि होइन, तर हामी प्रत्येकजना के छौँ? उस्ता उस्तै अवस्थामा छौँ। वचन सुन्दै गर्दा हामी विचार गरौँ हामी कुन अवस्थामा छौँ, के ख्रीष्टमा म नयाँ भएको छु कि छैन। त्यसैले ख्रीष्टमा हुनु भनेको सम्बन्ध हो। येशू ख्रीष्टसँगको सम्बन्धमा तपाईँ र म टाँसिनु गाँसिनु चाहिँ के हो त? ख्रीष्टमा हुनु हो। सो यूहन्ना 15:4 हामीले हेऱ्यो भने, ममा रहो म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगाबाट बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिन्छन् र जलिहाल्छ। येशू आफूले भन्नुभयो, म के हो त दाखको, तिमीहरू के हो हाँगाहरू। तिमीहरू मसँग रह्यो भने तिमीहरूले फल फलाउन सक्छौ, मसँग रह्यो भने तिमीहरूले क्रिस्चियन जीवन जिउन सक्छौ। येशूले चेलाहरूलाई भन्दै हुनुहुन्छ। पछि ख्रीष्टमा हुनु भनेको त येशूसँग टाँसिराख्नु रहेछ, येशूसँग रहिराख्नु रहेछ। जसरी हाँगा एउटा त रुखमा टाँसिन्छ, त्यस कारणले ख्रीष्टमा हुनु भनेको फल फलाउनु हो, हाम्रो व्यवहारहरू परिवर्तन हुनु हो। म हिजो पनि रिसाउँथेँ, हिजो पनि रिस गर्थेँ, हिजो पनि लोभै गर्थेँ, आज पनि प्रभुलाई बारेमा रिसै गर्छु, लोभै गर्छु, ईर्ष्या गर्छु भने हामी ख्रीष्टमा छैनौँ। हामीले केवल टिका मात्र लाउँदैनौँ अनि शनिबार मन्दिरमा गएर चर्च जान्छौँ। तपाईँ विचार गर्नुपर्ने कुराहरू, ख्रीष्टमा हुनु भनेको हाम्रो पुरानो मनुष्यत्व, हाम्रो पुरानो पापमय मानिसको स्वभाव चाहिँ मर्नु हो। जब हामी बप्तिस्मा लिन्छौँ, जब हामी बप्तिस्मा जब डुब्छौँ, तब हाम्रो पुरानो मनुष्यत्व के गर्यो त्यसमा मर्यो। तर जब हामी त्यहाँबाट निस्किन्छौँ भने एउटा नयाँ व्यक्तिको रूपमा हामी निस्किँदैछौँ। सायद हामी सबैले बप्तिस्मा लिएका छौँ होला, तर हामी बप्तिस्मा त्यो त एउटा विधि भयो, तर बप्तिस्मा लिँदैमा त्यसको हृदय परिवर्तन हुन्छ भन्न सक्छौँ हामी? सक्दैनौँ। हामीले विधि पुरा गरेका छौँ, धार्मिक विधि पुरा गरेका छौँ, तर हाम्रो वास्तविकतामा हाम्रो हृदय परिवर्तन भएको छैन। हामी नयाँ जीवनमा सरेका छौँ कि छैनौँ यो विचार गर्नुपर्छ। हाम्रो जीवनको ढाँचाहरू, हाम्रो चालचलनहरू, हाम्रो तौर तरिकाहरू, हाम्रो बोली वचनहरू, योसँग सम्बन्धित सबै पुरानो स्वभावहरू त्यागेर भित्री हृदयमा नयाँ हुनु चाहिँ ख्रिस्टमा। सुन्नु है, ध्यान दिनु। त्यसैले हृदयमा नयाँ हुने कुरा, भित्री स्वभावमा नयाँ हुने कुरा, हाम्रो चरित्रमा विचारमा नयाँ हुनुपर्ने कुरा चाहिँ हामी यहाँबाट सिक्न सक्छौँ। नयाँपनको खोल ओढेर मात्र हुँदैन। हामी क्रिस्चियन हो भनेर यसोलाई विश्वास गरेर मात्र हुँदैन। मैले पहिला नै भनेको थिएँ, एकजना सरसँग म गफ गर्दै थिएँ, कुरा गर्दै थिएँ, अनि यसो खाइन्छ खाइन्न भनेर सोध्नुभयो। म त खान्न भने। छेउको सरले भन्नु उहाँ त क्रिस्चियन हो, खानुहुन्न। त्यतिखेर त ओहो क्या गर्व लाग्यो मलाई त। अनि अर्को सरले भन्नु, ए नचलेको भने क्रिस्चियनसँगै बसेर मैले खान्छु भन्नु लाग्यो। अब उहाँको कुरामा कति सत्यता छ छैन आफ्नो ठाउँमा छ, तर यो हुन्छ, यो छ हाम्रो वरपर, यो कुरा हामी देख्न सक्छौँ। भनेपछि त ख्रिस्टमा हुनु भनेको त देखिन्छ, हाम्रो फलहरू देखिन्छ, हाम्रो बानीहरू देखिन्छ, हाम्रो बोली वचनद्वारा मानिसले थाहा पाउँछ यो मान्छे क्रिस्चियन हो भनेर। भनेपछि नयाँ सालमा हामी नयाँ व्यक्ति हुन आवश्यक छ। जबसम्म हामी हिजो म जे ठिक थिएँ म अहिले पनि त्यही ठिक छु भन्ने सोच्छौँ भने त्यसले हाम्रो जीवनमा कुनै पनि नयाँपन ल्याउँदैन। धेरै कुरा छ, जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भने हामीले धेरै कमी कमजोरीहरू देख्न सक्छौँ। हामी आफूलाई ऐना जसरी यहाँ कालो लाग्छ भने ऐनाको अगाडि बसेपछि हामी कालो देख्छौँ देख्दैनौँ? देख्छौँ नि। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भने हाम्रो कालापनहरू, हाम्रो कमजोरी कुराहरू, हाम्रो स्वभावहरू हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। अनि त्यो देखेर पनि म ठिकै छु मलाई लाग्छ भने त परमेश्वर पनि के नै गर्नुहुन्छ र परमेश्वरले हामीलाई स्वतन्त्र छोड्नुहुन्छ। त्यसै यो 83 साल तपाईँ र मेरो निम्ति आफै नयाँ बन्ने समय हुन सकेको छ। जब हामी हृदयमा नयाँ हुन्छौँ भने हाम्रो अवस्था परिस्थिति जस्तो सुकै भए पनि हामी प्रभु तपाईँलाई धन्यवाद भन्न सक्छौँ। यदि हामी हृदयमा नयाँ भएका छैनौँ, हाम्रो स्वभावमा परिवर्तन आएको छैन भने हामी अवस्था परिस्थिति अनुसार चल्छौँ। अवस्था राम्रो भयो, ओहो परमेश्वर तपाईँले कति भलो, अवस्था गाह्रो भयो भने ए तपाईँ त्यस्तै हुनुहुन्थ्यो। त्यस कारण हामी प्रार्थना गर्नुपर्ने कुराहरू, प्रभु मलाई नयाँ बनाउनुहोस्, यो नयाँ सालमा त नफेरिएको होस्, तर प्रभुमा रहेर मेरो जीवन परिवर्तन हुन सकेको होस्, मेरो विचारहरू परिवर्तन हुन सकेको होस्, मेरो स्वभावहरू परिवर्तन हुन सकेको होस्। अब के धारण गर्ने त यो कुरा त्यागेर? एफिसी 4:22बाट हामीले हेऱ्यौँ भने छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। के भनेको छ? जीवनको ढाँचासँग, पुरानो जीवनको ढाँचासँग मिल्ने किसिमका सबै कुराहरू के गर? त्याग, छोड र आफ्नो भित्री बर्तावमा नयाँ हो। भित्री बर्ताव भने आफ्नो भित्री स्वभाव। यो हृदय त देखेको छैन कसैले नि, देखाएको छ र? यो केरुको हृदय, मेरो हृदय कस्तो छ त मलाई मात्रै थाहा, अनि परमेश्वरलाई थाहा। मैले अगाडि जति राम्रो कुरा गरेँ नि यो भित्र कस्तो छ त मलाई थाहा छैन र, थाहा छैन। तर प्रभुको वचनले भन्छ तिमीहरूको भित्री बर्तावमा के हो त? नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई के गर? धारण गर। जब हामी विश्वास गर्छौँ जुन स्वभाव येशू ख्रीष्टबाट आएको छ त्यसलाई के गर्ने? धारण गर्ने, लिने। त्यस कारणले हामी यो वचन सुन्दै गर्दा विचार गरौँ कि हामीमा के के कुरामा नयाँ हुन आवश्यक छ, के के कुरा परिवर्तन गर्नुपर्ने कुरा छ। हामी सबै नुहाउँछौँ कि नुहाउँदैनौँ? नुहाउँछौँ हामी, हो कि होइन? सबै नुहाउँछौँ, कोही दिनदिनै नुहाउला, कोही 2 दिनमा नुहाउला, कोही 3 दिनमा, तर हामी सबैजना नुहाउँछौँ। हामी नुहाए भएपछि सफा भएको महसुस गर्छ गर्दैनौँ? गर्छ। अनि नुहाइसकेपछि फेरि जुन लुगा फुकालेर नुहाएको छ, जुन फोहोर लुगा छ, अनि फेरि त्यही लाउँछौँ हामी? लाउँदैन। कस्तो लुगा लाउँछौँ? सफा लुगा लाउँछौँ। के सफा लुगा लाएर फेरि त्यही फोहोर लुगा लाउँछौँ माथि? लाउँदैन। जब हामी प्रभुलाई विश्वास गर्छौँ हामी नयाँ भइसक्यौँ आत्मिक, तर त्यो लुगा लगाए जस्तै, धारण गरे जस्तै हामीले येशू ख्रीष्टका स्वभावहरूलाई के गर्नुपर्छ? धारण गर्नुपर्छ। यदि हामी प्रभुलाई चिनेर म ठिकै छु भनेर पहिलाकै स्वभावमा जिन्छु भने त हामी नहुँ त नुहाइसकेका छौँ, विश्वास गर्ने उद्धार पाउँछ त प्रभुको वचनले भन्छ होइन? हामी नहुँ त नुहाइसक्यौँ, तर हामी के गरिरहेछौँ त? फेरि पुरानै लुगा, फेरि पुरानो त फोहोर लुगा फेरि त्यही ओढिरहेका छौँ।
अनि आधा आधा जिउँछौँ भने चाहिँ पुरानो पनि त्यही छ, नयाँ पनि त्यही छ। अनि नयाँले पुरानोलाई नयाँ पार्न सक्छ? सक्दैन। तर त पुरानो फोहोर लुगाले त्यो नयाँ लुगालाई पनि के गरिदिन्छ? फोहोर बनाइदिन्छ। त्यसले हामी त मनतातो अवस्थामा जिरहेका छौँ भने हामीमा भएका नयाँ कुरा पनि बिस्तारै मर्दै मर्दै जान्छन्। तर तपाईँ र म दिनदिनै प्रभु येशू ख्रीष्टको स्वभावहरूलाई धारण गर्नुपर्छ। अब हिजो कसरी जिउँथ्यो भन्ने कुरा छोडिदियो। वचनले भनेको कुरा यही छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ र नयाँ आएको छ। अब हिजो कसरी जिउँथे, अस्ति कसरी जिउँथे भनेर सोचिराखेर मात्र फाइदा छैन। तर प्रभुमा पश्चाताप गरेर हामी नयाँ जीवनतर्फ अगाडि बढ्नुपर्छ। ख्रीष्टको सुसमाचारलाई धारण गर्ने, येशू ख्रीष्टको जीवनशैलीलाई धारण गरेर नयाँ रूपमा हामी जिउनु पर्छ। यो पद हामी सबैले दोहोऱ्याउँ है त एकचोटि, मेरो पछि पछि पढ्नुपर्दै दोहोऱ्याउँ, निन्द्रा पनि भाग्छ, फेरि सुत्नु होला है। यसकारण अलिक जोस आउनु पर्यो है। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। ल मेरो पछि फेरि भन्नु है त, म 2083 सालमा ख्रीष्टको नयाँ सृष्टि भएर जिउँछु। आमेन। आमेन भनेको के हो? यस्तै होस् भनेको। फेरि यहाँ ढोकाबाट निस्केपछि फेरि पहिला जस्तो फर्क्यो भने यो भनेर नि के फाइदा? त्यसैले यो प्रतिबद्धता मुखले मात्र होइन, हाम्रो हृदयले भन्न सकेको होस्। तर पहिलो कुरा हामी के सिक्यौँ भने ख्रीष्टमा नयाँ सृष्टि भए जसरी हामी जिउन सकौँ। दोस्रो कुरा, परमेश्वरबाट ख्रीष्टद्वारा उहाँसँग हाम्रो मिलाप भएको छ। यो सबै कुरा परमेश्वरको योजनाद्वारै भएको, हामीले चाहेर होइन। हामीले त चिन्दै चिनेको थिएनौँ प्रभुलाई, चिनेको थियौँ न? चिनेकै थिएन। यो त परमेश्वरको योजनामा तपाईँ र म छौँ। यत्रा धेरै मानिसमा किन तपाईँ र म मात्रै छौँ त? यसो विचार आउँदैन कहिले कहिले? मेरै परिवार मेरो दाइले विश्वास गर्नु, तर हामी गइरहेछौँ। मेरै आफन्तले प्रभुलाई चिन्नु भएको छैन, तर हामी गइरहेछौँ। बोलाएका धेरै छन्, चुनिएका थोरै छन्। यो त हामी यत्रो अरबौँ अरबौँ जनसङ्ख्यामा परमेश्वरको योजनामा तपाईँ र म पर्न पाएका छौँ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यो त वास्तवमा एकदम अचम्मको कुरा हो। त्यसै कहाँ जाम कहाँ जाम भनेर चर्च आएको होइन, गुम्बातिर गयो भए पनि हुन्थ्यो होला, सायद मस्जिदतिर गयो भए पनि हुन्थ्यो होला। तर किन हामी आएका छौँ? किनभने तपाईँ र म परमेश्वरको योजनामा छौँ। यो बुझ्न आवश्यक छ। तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो बीचमा पठाउनु भयो। मानिसले पाप गरे, परमेश्वरबाट सम्बन्ध विच्छेद भयो, मानिस आफ्नो जीवनमा जिउन सुरु गरे, व्यवस्था आयो, तर त्यो व्यवस्थाले मान्छेलाई सधैँको लागि उद्धार दिन सक्थेन। त्यसै येशू ख्रीष्टलाई परमेश्वरले तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग मिलाप गर्नको लागि येशू ख्रीष्टलाई पठाउनु। अनि येशू ख्रीष्टद्वारा तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग फेरि पुनः मिलाप भएको छ। 21 पदमा हामीले हेऱ्यो भने पापै नचिन्नेलाई परमेश्वरले के गर्नुभयो? पाप बनाउनु भयो। कसको खातिर? हामीहरूको खातिर। पापै नचिन्ने मान्छे, ल हेर्नु है, जसलाई पापको प पनि थाहा छैन, के पनि थाहा छैन, त्यस्तो मान्छेलाई आफ्नो पुत्रलाई मानिस बनाएर संसारमा पठाएर तपाईँ र मेरो खातिर उहाँले पाप बनाउनु भयो। आज हामी यहाँ आइरहँदाखेरि येशूलाई चिन्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा नि यही नै हो। यशैया 53:5-6 हामीले हेऱ्यौँ भने, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयो। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म। मर्न पर्ने तपाईँ र म, त क्रुसमा जानु पर्ने तपाईँ र म, त कोर्रा खान पर्ने तपाईँ र म, त थुकाइ खान पर्ने तपाईँ र म, कुटाइ खान पर्ने तपाईँ र म। तर हामीलाई ती सबै कुरा कसले सहिदिनु भयो? येशू ख्रीष्टले। हामी सबैको अधर्म, सबैको पाप येशू ख्रीष्टको टाउकोमाथि हालिदिनु भयो अनि उहाँ हाम्रो लागि के गर्नुभयो? मर्नुभयो।
हामी पापी भएको अवस्थामा येशू ख्रीष्ट आएर मरिदिनु भयो। यो कुरा विचार गर्दै गर्दा हामी परमेश्वरप्रति कति धन्यवादी हुनुपर्छ। संसारका कुराहरू त क्षणिक छन्, तर प्रभु सधैँ हुनुहुन्छ। आज हाम्रो पाप र अपराध चाहिँ येशू ख्रीष्टले बोकिदिनु भयो। त्यहाँ हामीले हेऱ्यो भने पापको अपराधको लेखा नलिएर भनेको छ। लिन पर्ने हो वास्तवमा, तपाईँ मेरो पापको लेखा लिन पर्ने हो। हामी दण्डका योग्य हौँ, हामी मर्नै पर्ने मान्छे हो। रोमी 6:23 भन्छ पापको ज्याला के हो? मृत्यु हो। हामी त मर्नै पर्ने मान्छे हो, तर हाम्रो लेखा नलिएर येशू ख्रीष्ट तपाईँ मेरो निम्ति त्यो क्रुसमा मरिदिनु भयो। तिमोथी 2:4 हामीले हेऱ्यो भने सबै तिमीहरूको मानिसहरूको मुक्ति पाउन् र तिमीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। सबै मानिसहरूले मुक्ति पाएको प्रभु चाहनुहुन्छ, सबै मान्छे येशूमा आएको उहाँ चाहनुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसको बीचमा मध्यस्थता पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले सबैका छुटकाराको मोलको निम्ति आफूलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दियो। मध्यस्थकर्ता भनेको चाहिँ मिलाउने व्यक्ति हो। जस्तै सानो दाइरमा झगडा गऱ्यो, ठुलो झगडा पऱ्यो, बोलचाल बन्द भयो, अब कोही मिलाउने मान्छे चाहियो भने अब अङ्कल आएर मिलाइदिनु भयो भने चाहिँ अङ्कल मध्यस्थकर्ता हो। त्यस्तै परमेश्वर र मानिस बिचको सम्बन्ध जुन बिग्रिएको थियो त्यसलाई मिलाउन एकजना कोही चाहिन्थ्यो भने त्यसको रूपमा परमेश्वरले नै के गर्नुभयो? येशू ख्रीष्टलाई पठाउनु भयो। पहिला परमेश्वर र हाम्रो बिचमा पाप थियो भने अहिले तपाईँ र परमेश्वरको बिचमा, हाम्रो र परमेश्वरको बिचमा येशू ख्रीष्ट हुनुहुन्छ, जसले हाम्रो वकालत गरिदिनुहुन्छ। नत्र हामी त दिनै पछि कति लड्छौँ होइन र? कतिपल्ट हामी कमजोर हुन्छौँ, कतिपल्ट हामी वचनले चाहेको अनुसारको जीवन हामी जिउन सक्दैनौँ, चाहेर पनि जिउन सक्दैनौँ कतिपल्ट। अनि परमेश्वरले तपाईँहरूको निम्ति पुरा गरिदिनुहुन्छ, मिलाइदिनुहुन्छ हाम्रो कुराहरू। नत्र परमेश्वरको चरित्र त उहाँले पाप पनि मन पराउनुहुन्न, पापी पनि मन पराउनुहुन्न। प्रेम पनि छ उहाँमा, क्रोध पनि छ। हामी कतिपल्ट परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ मात्रै भन्छौँ, तर बाइबल हामीले हेऱ्यौँ भने कति पापलाई कति पापीलाई परमेश्वरले नष्ट पार्नु भएको छ, छैन र? त्यही नहोस् भनेर येशू ख्रीष्ट आउनुभएको हो। आज हाम्रो बिचमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले तपाईँ र मलाई परमेश्वरसँगको सम्बन्धमा उहाँलाई र हामीलाई जोड्नु भएको चाहिँ छ। हाम्रो निम्ति परमेश्वरले आफ्नो योजनामा येशू ख्रीष्टलाई आफ्नो बलिदानको रूपमा पठाउनु भयो। हाम्रो पाप अधर्म सबै येशू ख्रीष्टले लिनुभयो, जसको कारणले गर्दा हामीले प्रभुलाई चिन्न पाएका छौँ। त्यसले हामी परमेश्वरको इच्छा अनुसार चलौँ भनेर परमेश्वर त्यसो गर्नुभयो। आज हामी कसरी जिरहेका छौँ, कसरी चलिरहेका छौँ, यो ठुलो प्रश्न चाहिँ। त्यसकारण आज हामी प्रभु भोज पनि छ, यो एउटा रोटी र रसको रूपमा मात्रै खाइरहेका छौँ, एउटा विधिको रूपमा मात्रै पहिलो हप्ता हो खानुपर्छ भनेर मात्रै खाइरहेका छौँ। जुन हामी रोटी लिन्छौँ त्यो प्रभुको शरीर हो, जुन तपाईँ र मेरो निम्ति क्रुसमा छ। जुन रस हामी पिउँछौँ त्यो येशू ख्रीष्टको रगत हो, जसले तपाईँ र मेरा पापलाई सधैँको निम्ति धुन्छ। विधिको रूपमा खाइरहेका छौँ भने यसले तपाईँको जीवन र मेरो जीवनमा केही फरक पार्दैन, तर त्यो सत्यताको ज्ञानमा त्यो सत्य कुरालाई बुझेर हामीले खाइरहेका छौँ भने यो रस र रोटीले तपाईँ मेरो जीवनमा परिवर्तन ल्याउँछ। त्यसले प्रभुले भन्नुभयो, यो पावलले भन्यो, अयोग्य रीतिले कसले पनि नखाओस्। त्यसले यसको अर्थ बुझेर, महसुस गरेर, येशूलाई व्यक्तिगत रूपमा चिनेर, त्यो प्रभुको मृत्युलाई, प्रभुको त्यो दुखाइ कुटाइलाई व्यक्तिगत रूपमा अनुभव गरेर हामीले यो कुरा लिनुपर्छ। त्यसकारण नै प्रभुले तपाईँ र मेरो मिलाप गराउनु भएको छ। त्यसकै सम्झनामा हामीले यो रस र रोटी हामी खान्छौँ। त्यसकारण चाहिँ परमेश्वरले गर्नुभएको यो अचम्म कामको लागि दिन प्रतिदिन हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभु धन्यवाद, तपाईँको कारणले आज मेरा पापहरू धोएका छन्, तपाईँको कारणले म परमेश्वरसँग फेरि जोडिन पाएको छु। यही हेरेर ठुलो कुरो हाम्रो जीवनमा यही नै हो। त्यसैले हामी नयाँ सालमा यी कुराहरूमा पनि बढ्न सकौँ, अझै नयाँ गरी जिउने, ख्रीष्टमा नयाँ हुने कुराहरू र परमेश्वरको सम्बन्धमा, येशू ख्रीष्टसँगको सम्बन्धमा तपाईँ र म चाहिँ दिन प्रतिदिन नयाँ हुँदै जान सकौँ। तेस्रो कुरो चाहिँ ख्रीष्टको राजदूत भएर परमेश्वरको धार्मिकता बनाउनु। हामी कतिजना विदेश गएर आउनु भएको छ, बसेर आउनुभएको छ दाईहरू, होइन? म त गएन। अब त्यहाँ विदेशमा गयो भने राजदूतावासको काम कति महत्त्वपूर्ण हुन्छ, होइन? केही समस्या पऱ्यो भने चाहिँ गुहार गर्ने ठाउँ नै के हुन्छ? राजदूतावास हुन्छ। राजदूत भनेको एउटा आधिकारिक पद हो है, पोस्ट हो। एउटा राजाको दूतको रूपमा अथवा सन्देशवाहकको रूपमा चाहिँ राजदूतलाई हामी लिन्छौँ। हामी पनि ख्रीष्टका के हौँ भनिएको छ? राजदूत भनिएको छ। संसारको राजदूत भन्दा धेरै माथि छौँ हामी। राजदूतले के काम गर्छ होला? कसले भनेको कुराहरू भन्छ? राजाले भनेको कुरा भन्छ। त्यहाँ गएर होइन मलाई त्यो लाग्छ भनेर आफ्नो कुरा भन्छ र भन्दैन। राजाले जे कुरा भन्यो उसले त्यही कुरा भन्छ। अनि तपाईँ र म ख्रीष्टका राजदूत हौँ भनेपछि हामीले पनि ख्रीष्टले जे भन्नुहुन्छ त्यही कुरा हामीले के गर्नुपर्छ? भन्नुपर्छ। आज यहाँ पढे लेखेका मण्डलीका अगुवाहरू, अगाडि उभिएर बोल्ने मान्छेहरू, गिटार बजाउने मान्छेहरू मात्रै राजदूत भनेको छैन, तर जसले ख्रीष्टलाई विश्वास गरेको छ त्यो सबै को हो त? ख्रीष्टको राजदूत हो। हामी सबैजना के हौँ? ख्रीष्टको राजदूतहरू हौँ। र ठुलो पद हो यो। राजदूतले जहिले पनि राजा कुरा गर्छ। आज हामी 83 सालको लक्ष्य पनि सुसमाचारमा बढ्ने कुराहरू छ। तपाईँ र मैले जुन कुरा पाएका छौँ त्यो कुरा हामीले के गर्नुपर्छ? दिनुपर्छ। वचनको कुरा जे छ त्यही कुरा हामीले के गर्नुपर्छ? अरूलाई भन्नुपर्छ। आफूलाई लागेको कुरा भन्ने होइन, तर प्रभुले के भन्नुहुन्छ भन्ने कुराहरू तपाईँ र मैले भन्नु चाहिँ पर्छ। हामीले भन्ने कुराहरू ख्रीष्टलाई विश्वास गर्नेको निम्ति मुक्ति, उद्धार, पापको क्षमा, अनन्त जीवन छ। यसको चाहिँ आफूले भन्नुभयो बाटो सत्य जीवन को हो त? म नै हो। अनि यो कुराहरू चाहिँ हामीले मानिसलाई भन्नुपर्छ। केही मिठो कुरा आयो भने त हामी बाँड्छौँ नि, बाँड्दैनौँ र? बाँड्छौँ नि। घरमा यसो मासु पाके पनि छिमेकीले मासु खाने पाएन भने दिने हो र? हो होइन नि, खान त खाइरहेको, मासु खाइरहेछ, तर पनि मिठो पाकेपछि थोरै लैदिनु भन्ने कुरा हुन्छ नि। उसले पनि पकाएर ल्याइदिन्छ, यसले पनि मासु खान नपाएर भन्नु भन्छ र? होइन नि। तर मिठो चिज भएपछि हामी बाँड्छौँ, किन भन्दा मेरो घर मिठो पाकेको छ अथवा केही कुरा आएको छ। भनेपछि प्रभुलाई पाउने कुरा त सबैभन्दा ठुलो उत्तम कुरा हो जुन तपाईँ र मैले पाएका छौँ। यो कुरामा त हामीले गर्व गर्नुपर्छ, घमण्ड गर्नुपर्छ। त्यही भएर बाइबलले भन्छ यदि कोहीले घमण्ड गर्छ भने त्यसले केमा गर्यो त? ख्रीष्टमा घमण्ड गरोस्। यस्तो अचम्मको कुरा तपाईँ र मैले पाएका छौँ, यो कुरा हामी अरूलाई भन्नुपर्छ यदि हामी राजदूत हौँ भने। प्रभुले बनाउनु त भएको छ, तर राजदूत भएर पदमा मात्रै बसेर फेरि कामै गरेन भने त भएन। फेरि त्यो नेपालको पहिलाको नेताहरू जस्तै भए। हामी विचार गर्नुपर्ने कुराहरू। तपाईँ र मलाई प्रभुले त्यो ठाउँ दिनुभएको छ भने प्रभुको बारेमा हामीले भन्नुपर्छ। सबैले मेरो पछि भन्नुभयो त, म येशू ख्रीष्टको राजदूत हुँ। म येशू ख्रीष्टको राजदूत हुँ। ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ, उहाँको राजदूत तपाईँ र म हौँ। हामी आफै धर्मी भएको होइन, तर यो येशू ख्रीष्टको अनुग्रहले मात्रै हो। उहाँको अनुग्रहले तपाईँ र मलाई धर्मी ठहराएको छ। हामी धर्मी बनिएको होइन, हामी धर्मी बनाइएका हौँ। हामी जस्तो अधर्मी पापले भरिएका मानिसहरूलाई परमेश्वरले धार्मिकतामा ल्याउनु भयो। आज एउटा राजदूतको ठाउँ प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आज हामी राजाको अगाडि उभिँदैछौँ, राजाको कुराहरू गर्दैछौँ। त्यसले ख्रीष्टको सन्देशलाई बाँड्ने काम तपाईँ र मैले चाहिँ गर्नु चाहिँ पर्छ। त्यस कारणले हामी आज यो वचन सुन्दै गर्दाखेरि, विचार गर्दै गर्दा विचार गर्नुपर्ने कुराहरू, हामी नयाँ भएका छौँ कि छैनौँ, अथवा तपाईँ र म पहिला जसरी जिउँथे आज पनि त्यसरी जिरहेका छौँ। हाम्रो जीवन कस्तो छ? हामी धार्मिकतामा बनेर, परमेश्वरको धार्मिकतामा बनेर हामीले के गर्नुपर्छ, अथवा उहाँको धार्मिकतामा जिउनको लागि तपाईँ र मैले के गर्नुपर्छ? सुरुमा मैले भनेको थिएँ, हामी पश्चाताप गर्नुपर्छ।
पापको क्षमा माग्ने कुराहरू, दिनदिन उहाँको उपस्थितिमा जाने कुराहरू। ख्रीष्टलाई व्यक्तिगत रूपमा के गर्नुपर्छ? चिन्नुपर्छ। नयाँ जीवनलाई स्वीकार गर्ने, नयाँ स्वभावलाई धारण गर्ने, परमेश्वरको अनुग्रह, उहाँको कृपालाई स्वीकार गरेर उहाँको अनुग्रहमा जिउनुपर्छ। आफ्नो बुद्धिमा राम्रो हुन्छु भनेर, आफ्नो शक्तिमा म नयाँ बन्छु भनेर हामी सक्दैछौँ, तर त्यसको लागि प्रभुको शक्ति र अनुग्रह चाहिन्छ। येशूको बलिदानलाई क्रुसमा भरोसा गरेर हामी दिन प्रतिदिन जिउनुपर्छ। सुसमाचारलाई धारण गर्नुपर्छ। हाम्रो जीवनद्वारा ख्रीष्टलाई देखाउनुपर्छ। यदि हामी ख्रीष्टमा नयाँ सृष्टि भएका छौँ, हामी आफैले आफैलाई ख्रीष्टको राजदूत बनेका छौँ भने एउटा राजदूतमा त्यो देशको राजा झल्किनुपर्छ, उसले आफ्नो राजाको प्रतिनिधित्व गर्छ। आज तपाईँ र म ख्रीष्टको प्रतिनिधित्व गरिरहेका छौँ। अब अहिलेको मान्छेले येशूलाई देख्छु भन्न सक्छ? पाइन्छ? हामी आफूले देखेको छैनौँ अगाडि, है, विश्वास गरेका छौँ। तपाईँ र मद्वारा येशू ख्रीष्ट हामीमा देखिनुपर्छ र सुसमाचार प्रचार गर्ने कुराहरू र अरूलाई पनि परमेश्वरको मिलापमा ल्याउने काम तपाईँ र मैले गर्नु चाहिँ पर्छ। फेरि म के प्रतिबद्धता छ, हामी फेरि सबैले एकचोटि गरौँ है त। ल, म दिन प्रतिदिन पश्चाताप गर्दै, पापको क्षमा माग्दै परमेश्वरको उपस्थितिमा जिउँछु। म ख्रीष्टलाई व्यक्तिगत रूपमा विश्वास गर्दै अगाडि बढ्छु। नयाँ जीवनलाई स्वीकार गर्छु। म मेरो हृदयमा परिवर्तन हुँदै जिउनेछु। परमेश्वरको अनुग्रह कृपालाई स्वीकार गरेर जिउँछु। येशूको बलिदान क्रुसको काममा भरोसा गर्छु। सुसमाचार धारण गर्छु। मद्वारा येशू ख्रीष्टलाई मानिसहरूको बीचमा झल्काउँछु। परमेश्वरको मिलापमा मानिसहरूलाई ल्याउनको निम्ति ख्रीष्टको राजदूत बनेर सुसमाचार प्रचार गर्छु। आमेन। यो कुराहरू आजको प्रतिबद्धता मात्रै होइन, यो हामी दिनदिनको जीवनमा हामी बढ्दै जान सकौँ। त्यसैले हामी सबैले प्रभुलाई चिनेको धेरै भयो होला, लामो समय भयो होला, साल, महिना, हप्ता, दिन सधैँ फेरिन्छ नि, यो त नयाँ कुरा केही नै होइन। म सुरुमा भनिसकेँ, 83 आयो, 84 आउँछ, 85 आउँछ, कहिलेसम्म बाँचिन्छ, बाँचिन्जेलसम्म अगुवाई गर्छ, समय केही फरक पर्दैन। तर तपाईँ र म कति फेरिएका छौँ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हो। कतिपल्ट हामी प्रभुमा यसरी जिउँदैन भनिरहेको छौँ, तर हामी त्यसरी नै जिरहेका हुन्छौँ। पुरानो स्वभावमा, त्यो ढाँचामा, शैलीहरूमा जिरहेका हुन सक्छौँ। कतिपल्ट हामी आफैले आफैलाई नै प्रभुको अगाडि धर्मी बनाउन लागिरहेका हुन्छौँ, कामद्वारा, विभिन्न तरिकाले, आफ्नै शक्तिमा, आफ्नै भरमा, आफूमा विश्वास गरेर हामी जिरहेका हुन्छौँ। नयाँ सालमा प्रभुसँग शक्ति मागौँ, म जिउने होइन तर तपाईँ ममा जिउनु भएको होस्। हामी आफूलाई निहाल्न सकौँ र प्रण गरौँ, नयाँ सालमा ख्रीष्टलाई प्रेम गरेर ख्रीष्टमा नयाँ सृष्टि भएर हामी सबैजना जिउन सकौँ, उहाँको राजदूत बन्न सकौँ, उहाँको रगत, उहाँको मृत्युलाई सम्झेर ख्रीष्टमा दिन प्रतिदिन हाम्रो पुराना स्वभावहरू, पुरानो मनुष्यत्वहरू, पुराना शैलीहरू, हाम्रो पुरानो बोलीहरू चाहिँ हामी त्याग्न सकौँ र प्रभुमा हामी बलियो भएर जिउन सकौँ। कतिपय हामी विचार मात्रै गर्छौँ, गर्न पाए त राम्रो हुन्थ्यो भनेर। जस्तो कहिले कहिले हामी यसो साथीहरूमा बस्ने बेला जिम जाने कुरा आउँछ, अनि मैले भन्छु मैले नि जिम जाने विचार त गरेको छु भन्छु, अनि फेरि म आफूले भन्छु यस्तो विचार त मलाई 4-5 वर्ष अगाडिदेखि गरिरहेको छु भन्छु, तर म अहिलेसम्म गएन। कतिपय त्यस्तै हुन्छ, विचार हामी लामो समयदेखि गरिरहेको छौँ, यसरी जिउँछु, यसरी जिउँछु, यसरी जिउँछु, तर त्यही पुरानो। कहिले सोच्छु भोलिदेखि त खाना खान्न, अब छोडिदिन्छु, बेलुकाको खान्न भन्ने लाग्छ। अब फेरि भोक लाग्छ अनि फेरि खानु पऱ्यो फेरि, अनि फेरि हिजो गरेको कुरा मैले बिर्सिन्छु, खाइसकेपछि फेरि बल्ल सम्झना आउँछ, ए नखान पर्ने भने टन्न भइसकेपछि।
यो उदाहरण सायद मिल्छ होला हामीमा, मैले आफ्नो उदाहरण दिइरहेको छु। तर हाम्रो जीवन त्यस्तै हुन जान्छ। यसरी जिउँछु भनेको कुरा धेरै लामो समय भइसक्यो विचार गरेको, तर त्यो विचारमा मात्रै सीमित छ। अब सोचेर मात्र म त दुब्लाउँदिनँ, दुब्लाउँछु र सोचाइले मात्र केही फरक पार्दैन, तर काममा देखाउनु। जब हामी काममा देखाउन खोज्छौँ भने बल्ल हाम्रो जीवन हृदय परिवर्तन हुन्छ। गलाती 2:20 हामीले हेऱ्यौँ भने, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। सबैले मेरो पछि भन्नु यो पद पनि, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हाम्रो पुराना स्वभावहरू क्रुसमा टाँगिएका छन्। हाम्रो आँखाहरू बन्द गरौँ, हामी चाहिँ प्रार्थना गरौँ। अब जिउने म होइन प्रभु, तर तपाईँ ममा जिउनुहोस्। जुन जीवनमा, जुन शरीरमा म जिउँछु, अब आफ्नो इच्छाले होइन प्रभु, तर तपाईँमा विश्वास गरेर म जिउन सकौँ। कारण तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँले मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हामी विचार गरौँ, 82 साललाई निहालौँ, 83 सालमा प्रार्थना गरौँ, प्रभु म नयाँ सालमा नयाँ मानिस जसरी जिउन सकौँ, तपाईँको अनुग्रहमा प्रभु म जिउन सकौँ, तपाईँको राजदूत भएर प्रभु म जिउन सकौँ। आज गरेका प्रतिज्ञाहरू, आज गरेका बाचाहरू बाचामा मात्र सीमित होइन, तर हाम्रो जीवनमा, मेरो व्यवहारमा, मेरो चरित्रमा प्रभु म जिउन सकौँ भनेर हामी।